तर यसले मेरो पिम्पलहरूको दाग हटाउन एकदमै हेल्प गरेको छ। एकदमै कम भएको छ पहिलाभन्दा। बाक्लो हुँदैन, तपाईँको जस्तो थियो त्यस्तै भएर चाहिँ आउँछ। अनि अलिकति त्यो सेभ गरेपछि त्यो चुचो चुचो भयो, त्यो अलिक घोच्ने खाले हुन्छ नि, त्यस्तो चाहिँ भएर आउँछ।
यहाँ डेलिभरी दिन आएको मान्छे बाटै हराउन लागिसक्यो।
Hey guys, welcome or welcome back to my channel. This is me, Utsav. So आजको भिडियोमा अगेन मेरो डेलिभरी दिन जानु छ, सामानहरू दिन जानु छ। I don't have that much to do, तर आज चाहिँ म आफ्नो स्किन केयर रुटिन गरेर देखाउँछु तपाईँहरूलाई। कतिजना सोध्नुहुन्छ, even though my skin is really bad, मेरो स्किन अहिले एकदमै नराम्रो कन्डिसनमा छ, एकदमै हालत खराब छ, त्यही पनि मैले के के गर्छु भनेर देखाउँछु। मैले खास गरी लाइक फेस वासले पनि फेसै नधोएको चाहिँ एक हप्ता जति भइसक्यो। म चाहिँ यताउति काममा लाइक बिजी त त्यस्तो नभनौँ, तर अब काम पनि थियो अनि अल्छी पनि लागिरहेको थियो। सो के पनि गरेको छैन, मेरो ब्राउजहरू के पनि मिलाएको छैन, मेरो ब्राउजहरू सेभ गर्नुपर्ने त्यो गरेको छैन। सो सबै कुरा गरेर देखाउँछु अनि मैले कुन कुन प्रडक्टहरू युज गर्छु त्यो पनि देखाउँछु। अनि त्यसपछि अलिकता के भन्छ रेडी पनि हुन्छु बाहिर जानको लागि अस्ति अस्ति जस्तै। सो सुरुमा चाहिँ म आफ्नो फेस भिजाउँछु। सो अहिले चाहिँ म सिङ्कमा जाँदैन, म धुनलाई मात्रै जान्छु। सो सुरुमा चाहिँ पानी स्प्रे गर्छु मजाले फेस र नेकमा। अनि म चाहिँ यो के भन्छ, मेरो स्किन चाहिँ, मेरो कतिजना स्किन टाइप सोध्नुहुन्छ तपाईँको स्किन टाइप के हो भनेर। सो मेरो स्किन टाइप चाहिँ एकदमै कम्प्लिकेटेड छ, लाइक स्किन टाइप मेरो एकदमै कम्प्लिकेटेड छ। कहिले एकदमै ड्राई हुन्छ, कहिले एकदमै ओइली हुन्छ। त्यो चाहिँ मेरो एकदमै लाइक वेदरमा डिपेन्ड पर्छ कि। अब त्यो गर्मीको बेला एकदमै ओइली भएर आउँछ, जाडोको बेला एकदमै ड्राई हुन्छ। सो त्यो चाहिँ अब त्यस्तै हो, त्यो चेन्ज भइरहेको छ। मेरो कम्बिनेसन चाहिँ होइन, मेरो गर्मीको बेला कम्प्लिटली ओइली हुन्छ, जाडोको बेला कम्प्लिटली ड्राई हुन्छ। मेरो त्यस्तो कम्बिनेसन चाहिँ छैन। सो फर्स्टमा चाहिँ म यो डर्मा एक्नेको salicylic acid face wash use गर्छु। यो चाहिँ तपाईँको फेसमा एक्नेहरू छ, तपाईँको ब्ल्याकहेड्सहरू छ भने चाहिँ you can try this. एकदमै राम्रो छ र अफोर्डेबल पनि छ। यसको प्राइस I think 250 हो कति त्यस्तै जस्तो लाग्यो। यसले त्यति साह्रो लाइक मेरो फेसमा त्यति साह्रो के भन्छ डिफ्रेन्स चाहिँ ल्याएको छैन, त्यस्तो साह्रो मेरो फेस चेन्ज चाहिँ भएको छैन। तर यसले त्यस्तो नराम्रो पनि केही गरेको छैन, मलाई चाहिँ मन पर्यो। सो मैले चाहिँ कति भयो यही नै युज गरिरहेको छु। सो यो चाहिँ देख्नु है, यसलाई पनि अहिले हात पनि भिजाउनु पर्यो। सो मजाले। अनि फेस वास युज गर्दाखेरि कतिजनाले एकछिनमै लाइक स्वाट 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 लाएर त्यो फेस वास लाएर धोइहाल्नुहुन्छ कि। सो फेस वासमा पनि के के अब इन्ग्रिडियन्टहरू हुन्छ, त्यसले अलि स्किनलाई हेल्प गर्छ। सो फेस वासले तपाईँको फेसमा मजाले मसाज गर्ने गर्नुहोस्, एटलिस्ट 1 मिनटसम्म मजाले मसाज गर्ने गर्नुहोस्। अब म स्किनको के भन्छ डक्टर होइन, डर्माटोलोजिस्ट होइन, त्यही पनि बेसिक कुरा छ अलि थाहा हुनुपर्छ। सो फेसमा मजाले मसाज गर्ने गर्नुहोस्। सो मेरो कहिलेकाहीँ चाहिँ फेस एकदमै क्लियर भइरहेको हुन्छ, कहिलेकाहीँ एकदमै धेरै पिम्पल हुन्छ, कहिलेकाहीँ चाहिँ ब्ल्याक हेड्सहरू पनि हुँदैन क्या। सो मलाई चाहिँ त्यस्तो वास्ता लाग्नै छोडिसक्यो। पहिला चाहिँ एकदमै त्यो सोचिरहेको थिएँ क्या, लाइक अलिक इन्सेक्योर पनि थिएँ, तर आजकल चाहिँ बालै लाग्दैन, किनभने अब त्यस्तो त अब आउने जाने भइरहेको छ। अब त्यसको बारेमा सोचिराख्यो भने यत्तिकै दिमाग खराब हुन्छ। I think I'm sure सबैको लाइफमा के अरे पिम्पलभन्दा ठुलो कुरा केही होला। सो त्यसमा फोकस गरौँ, त्यो पिम्पल आउँछ जान्छ, it's not a big deal, it's not end of the day. So मजाले मसाज गर्ने गर्नुहोस्। यो फेस वासले चाहिँ, यो फेस वास युज गऱ्यो भने त्यस्तो फिज चाहिँ आउँदैन। सो यस्तो पानी, ल म एकैछिन है, म सिङ्कमा पानी त्यो भिजाएरै आउँछु। Wait, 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 wait. Wait a minute. यहाँ मेरो फोकस भएको छैन। र मजाले मसाज गर्ने गर्नुहोस्, नेकतिर पनि लग्नुहोस्, नेकतिर पनि सफा गर्नु पर्यो सबैतिर। मजाले सर्कुलर मोसनमा यसरी मसाज गर्नु, अनि तपाईँको फेस पनि क्लिन हुन्छ। अनि यो फेस वासमा भएको इन्ग्रेडियन्टहरूले पनि अलिक काम गर्न, तपाईँको फेसमा काम गर्न अलिक टाइम पाउँछ। सो मजाले यसरी मसाज गर्ने सर्कुलर मोसनमा। एज you can C, मैले पुरै सर्कुलर मोसनमा मात्र गरिरहेको छु यसरी, अनि माथि माथि लग्ने। सो मैले अब के अरे फेस वासले मसाज गरेर भ्याइसकेँ। अब चाहिँ फेस धुन्छु, सिङ्कमा गएर धोएर आउँछु एकछिन, अनि त्यसपछि चाहिँ म आफ्नो बाँकीको गएर देखाउँछु। सो म चाहिँ फेस धोएर आएँ सिङ्कमा, अनि अब चाहिँ क्लिन टावलले यसरी हल्का जेन्टली प्रेस गर्दै सबै पानी सोक गर्छु। त्यो पुरा यसरी त्यो फेस कतिजना यसरी ड्र्याग गर्नुहुन्छ त्यो स्किनमा टवेल लिएर, त्यसो चाहिँ नगरेर यसरी जेन्टली जेन्टली हल्का प्रेस गरे पुग्छ, धेरै केही गर्नु पर्दैन। त्यो पुरा यसरी स्किन तान्नु पर्दैन तपाईँले टवेल लिएर। सो यसरी प्रेस गऱ्यो एन्ड you are done, त्यस्तो साह्रो केही गर्नु पर्दैन। अनि अब चाहिँ म फेस प्याक लाउँछु। यो चाहिँ ग्रिन टी फेस मास्क हो। यो चाहिँ प्लम गुडनेसबाट हो। यो चाहिँ उनीहरूले चाहिँ मलाई ट्राभल साइजको प्रडक्टहरू पठाएको थियो ट्राई गर्नको लागि। सो त्यसमध्ये चाहिँ मलाई यो मास्क मन पर्यो। मैले चाहिँ सुरुमा युज गर्दाखेरि चाहिँ हल्का पोला जस्तो भइरहेको थियो। त्यो पिलिङ सोल्युसन कतिजनाले युज गर्नुभएको छ कि छैन, प्रायः जस्तोले आजकल युज गरिराख्नुहुन्छ। सो त्यो पिलिङ सल्युसन युज गर्दाखेरि पोल्छ नि, त्यस्तै त्यस्तै पोल्छ। तर यो चाहिँ मैले एक्सपेक्ट गरेको थिएन त्यो पोल्छ भनेर, अनि यहाँ भने पनि थिएन काहीँ पनि। सो त्यो भएर चाहिँ मलाई अलिक मन परेको थिएन फर्स्ट टाइम युज गर्दाखेरि। त्यसपछि युज अलिअलि गरेँ, त्यसपछि चाहिँ मन पर्न थाल्यो। सो राम्रै छ यो फेस मास्क। अनि यो चाहिँ हल्का सुक्दै गएपछि क्लियर हुँदै जान्छ। सकिन लागिसक्यो, अब अर्डर गर्ने बेला भइरहेछ नयाँ। मसँग दुईवटा ट्युब थियो, उहाँहरूले दुईवटा ट्युब पठाउनु भएको थियो यो के भन्छ फेस मास्कको। सो मलाई चाहिँ मनपर्छ यो युज गरेपछि फेस लाइक मेरो फेस चाहिँ के भन्छ एकदम ब्राइट देखिरहेको हुन्छ। नर्मली चाहिँ मेरो फेस किन लाइक धेरै ढिलो सुत्ने भएर हो क्या हो, अलि डल देखिरहेको हुन्छ। सो यो युज गरेपछि चाहिँ अलिकति लाइक ब्राइट देख्छ फेस। अनि के भन्छ कतिजना कन्फ्युज हुनुहुन्छ है मान्छेहरू ब्राइटनिङ र व्हाइटनिङमा। सो ब्राइट भनेको सेतो देख्नु भने होइन मैले, ब्राइट भनेको हल्का उज्यालो हल्का हेल्दी देखिन्छ भन्न खोजेको हो। सेतो चाहिँ देखाउँदैन, यो व्हाइटनिङ होइन है। यसले चाहिँ हल्का फेस चाहिँ उज्यालो देखाउँछ। सो मलाई चाहिँ मनपर्छ। सो अब चाहिँ यसलाई 15 मिनट जति के भन्छ सुक्न दिन्छु। एन्ड सुकेपछि फेरि पानीले मजाले धुन्छु। अनि मैले लास्ट भिडियोमा भनेको थिएँ कि मेरो के भन्छ खुट्टामा रड छ भनेर। अनि कतिजनाले मेसेज गरेर अनि के भएको, कसरी के भयो, पुरै कुरा भन न भनेर भन्दै हुनुहुन्थ्यो। सो म भनिदिन्छु। सो के भयो भनेपछि मैले चाहिँ लाइक उता आफ्नो होम टाउन गएको थिएँ, नेपालगञ्ज घर गएको थिएँ। घर गएर आएँ यता काठमाडौँ। अनि काठमाडौँ आएपछि चाहिँ मलाई राति राति सुत्न चाहिँ एकदमै अप्ठ्यारो हुन थाल्यो कि खुट्टा दुख्ने, सुत्नै नसक्ने। एन्ड एक दिन चाहिँ म कलेज गएँ सुत्दै नसुतेर, एक घन्टा पनि नसुतेर। एन्ड कलेजमा चाहिँ म ढलेँ के, लाइक पुरै त्यो म बेहोस हुन्छु जस्तो भइरहेको थिएँ, पुरै त्यो निन्द्रा नपुगेर। एन्ड पुरै त्यहाँ अनि त्यो तल रिसेप्सनमा गएँ कि, आफ्नो क्लासरुमबाट रिसेप्सनमा गएँ। अनि रिसेप्सनमा गएपछि चाहिँ लाइक पुरै लडेँ कि म। अनि त्यसपछि चाहिँ अब अति भयो, के भयो अब चेक गर्नु पऱ्यो भनेर चेक गर्न गएँ। अनि चेक गर्न गएपछि चाहिँ के भन्छ ऊ देखायो, के भन्छ हड्डी पलाएको रहेछ। सो मेरो खुट्टामा चाहिँ जसरी नर्मल हड्डी पलाउँछ नि, त्यहाँनिर चाहिँ एउटा एक्स्ट्रा हड्डी पलाएर बसेको थियो। सो त्यो हड्डीलाई चाहिँ काट्नुपर्ने, त्यसले त्यस्तो अफेक्ट चाहिँ गर्थेन, तर त्यही पनि मलाई सुत्न गाह्रो भइरहेको थियो। सो त्यही भएर चाहिँ अनि त्यसलाई काट्नु पऱ्यो। एन्ड काटेपछि चाहिँ अनि त्यो कति एरिया, त्यो हड्डीको कति एरिया अझै ट्रिम गर्नुपर्छ के, त्यो चाहिने भन्दा अलिक एक्स्ट्रा ट्रिम गर्नुपर्छ। त्यो जहाँनिर ट्युमर पलाएको थियो त्यहाँनिर अझै अलिअलि अझै के भन्छ त्यो ट्युमर बाहेक पनि अझै हड्डी त्यो ट्रिम गर्नुपर्ने कि एक्स्ट्रा हड्डी, सो that त्यो ट्युमर फर्केर नआओस् भनेर। सो त्यही भएर चाहिँ मेरो हड्डी धेरै नै काट्यो कि डक्टरले। एन्ड काटेपछि हड्डी पातलो भएर गयो नि त, अनि पातलो भएपछि चाहिँ सपोर्टको लागि रड हालेको हो। सो त्यति नै हो, त्यस्तो साह्रो केही चाहिँ छैन कहानी, तर त्यही भएर चाहिँ मेरो खुट्टामा रड हालेको हो। अनि अहिले पनि हिँड्न गाह्रो हुन्छ मलाई, उभिन धेरै बेर उभिन हुँदैन, खुट्टा दुखेर आउँछ।
या कति दिन बेडमा यत्तिकै सुतेर बस्यो भने मेरो खुट्टै नै चल्दैन राम्रोसँग। सो अहिले पनि गाह्रो छ। अनि रड चाहिँ निकालिसक्नु पर्ने हो, कति लाइक 2 वर्ष, कति 2 वर्ष अगाडि कि एक वर्ष अगाडि निकाल्नु, के अरे त्यो रड हालेको एक वर्षमै निकाल्नु पर्ने थियो, तर अब कोभिडले गर्दा निकाल्न पाएन। तर अब छिटै निकाल्छु होला। सो यो पनि अलिअलि सुक्दै गइरहेछ, अलिअलि क्लियर हुँदै गइरहेछ, एज you can C. देखिरहेको छ कि नै? सो हल्का सुकाउनु पऱ्यो यसलाई मजाले। अनि कतिजनाले मैले के भन्छ इन्स्टाग्राम स्टोरीमा आफ्नो क्वेसन सोध्नु भनेर भनेको थिएँ। अनि एकजना चाहिँ सोध्नु भएको थियो कि इन्स्टाग्राममा इङ्गेजमेन्ट कसरी बढाउने भनेर। सो मलाई चाहिँ त्यस्तो साह्रो चाहिँ मलाई पुरै थाहा भएन कसरी बढाउने, तर बेसिक कुरा थाहा भएको भनेको चाहिँ मलाई के भन्छ लाइक डेली पोस्ट गर्नु, डेली भिडियो या फोटो हाल्ने गर्नु। अनि तपाईँको सबै पोस्ट एउटै कुरादेखि रिलेटेड हुनु पऱ्यो, चाहे त्यो फुडदेखि हो, चाहे त्यो ट्राभलदेखि हो, चाहे त्यो मेकअपदेखि हो, चाहे त्यो स्किन केयरदेखि हो, चाहे त्यो इन्टेरियर डिजाइनिङ, आर्ट, के पनि हो, एउटै कुरादेखि रिलेटेड हुनु पऱ्यो। अनि स्टोरीमा पनि एकदमै एक्टिभ हुनु, स्टोरीहरू पनि हालिराख्नु डेली। सो त्यति हो इङ्गेजमेन्ट बढाउने तरिका। And post something that your audience wants. Like I don't know about you है, तर मलाई चाहिँ मान्छेहरूले मेसेज गरिराख्नुहुन्छ, यस्तो यस्तो हाल्नु न फोटो, यो लुक गर्नु न, त्यो लुक गर्नु न भनेर। सो मैले त्यही अनुसारले पनि कति भिडियोहरू बनाइरहेको हुन्छु, फोटोहरू हालिरहेको हुन्छु। सो के भन्छ आफ्नो अडियन्सले लाइक के चाहन्छ, लाइक तपाईँलाई फलो गर्ने मान्छेलाई के हेर्न मन छ त्यो अनुसारले पनि पोस्ट गर्ने गर्नु, अनि तपाईँको इङ्गेजमेन्ट पनि अलिक बढ्छ। अनि सबै सोसियल मिडियामा एक्टिभ हुनु, तपाईँको अब के के युज गर्नुहुन्छ, टिकटक, इन्स्टाग्राम, फेसबुक, युट्युब सबैमा एक्टिभ हुने गर्नु। अनि यताबाट एउटा एपबाट अर्को एपमा पनि मान्छेहरूले हेर्न आउँछ कि लाइक सपोज तपाईँले टिकटकमा भिडियो हाल्नुभयो भनेपछि टिकटकबाट युट्युबमा पनि हेर्न आइरहेको हुन्छन्, इन्स्टाग्राममा पनि हेर्न आइरहेको हुन्छन् मान्छे। सो त्यसरी गर्ने गर्नु, सबै सोसियल मिडियामा एक्टिभ भएर बस्नु। अनि अर्को क्वेसन मलाई आएको भनेको चाहिँ के भन्छ तपाईँको क्रस को भनेर। साँच्ची भन्दा चाहिँ मेरो क्रस जस्तो कोही छैन, किनभने चाहिँ मलाई अब त्यस्तो इन्टरनेटमा हेरेर लाइक एउटा फोटो हेरेर मनपर्ने या बाटोमा के अरे हिँडिरहेको यस्तो नचिन्ने मान्छेलाई हेरेर मनपर्ने त्यस्तो चाहिँ मलाई चाहिँ हुँदैन। अरूलाई हुन्छ होला, तर मलाई चाहिँ त्यस्तो हुँदैन। सो मलाई चाहिँ त्यस्तो कोही छैन। एन्ड अब चाहिँ यो फेस मास्क पनि सुक्न सुक्न आँट्यो। अब चाहिँ म के भन्छ यो धोएर आउँछु। एन्ड त्यसपछि मैले यो पिलिङ सल्युसन युज गर्छु। यो पिलिङ सल्युसन चाहिँ एकदमै भाइरल भएको थियो। सो मैले चाहिँ कसरी युज गर्छु भनेर देखाउँछु। एन्ड अरू अरू कुरा पनि छ। सो यो चाहिँ म अहिले धोएर आउँछु। सो मैले फेस मास्क पखालेर आइसकेँ। अब चाहिँ फेरि सबै वाटर के टवलको हेल्पले सोक गर्छु, सुकाउँछु आफ्नो फेसलाई मजाले, किनभने पिलिङ सल्युसन युज गर्दाखेरि चाहिँ तपाईँको फेस मजाले पुरै सुक्खा सुक्खा हुनुपर्छ। त्यही भएर चाहिँ मजाले आफ्नो फेस सुकाउँछु, फेस र नेक। तपाईँले कहिले पनि युज गर्दाखेरि चाहिँ यो पिलिङ सल्युसन युज गर्नुभन्दा पहिला मेक स्योर कि your face is completely dry. So त्यही गर्दैछु, सुक्न दिन्छु मजाले, अनि हल्का हावा पनि हम्केर सुकाउन ट्राई गर्छु। एन्ड मैले यो युज गर्न थालेको चाहिँ अलमोस्ट के भन्छ I think 2 वर्ष हो कि कति कति हुन लाग्यो यो युज गर्न थालेको। यसले यस्तो हेल्प गरेको छ नि, मेरो पिम्पल अहिले पनि छ, ब्ल्याक हेड्स अहिले पनि छ, मेरो पोर्सहरू पनि छ, तर यसले मेरो पिम्पलहरूको दाग हटाउन एकदमै हेल्प गरेको छ। एकदमै कम भएको छ पहिलाभन्दा। तपाईँले हेर्न सक्नुहुन्छ, त्यति साह्रो चाहिँ छैन। मेरो पहिला चाहिँ फेसभरि, नेकभरि एकदमै ठुल्ठुलो त्यो दुख्नेवाला पिम्पल आउँथ्यो कि, अनि मैले पुरै फुटाउँथेँ है पिम्पलहरू, तर अहिले चाहिँ दाग छैन यो युज गरेर। सो एकदमै एकदमै कम भएको छ मेरो पहिलाभन्दा चाहिँ। सो अहिले चाहिँ म मजाले फेस सुकाउँछु। एन्ड मेरो आइब्राउजहरू पनि ट्रिम गर्नु छ, अझ धेरै कुरा गर्नु छ। सो अब चाहिँ म पिलिङ सल्युसन युज गर्छु। यो चाहिँ द अर्डिनेरीको पिलिङ सल्युसन हो। तपाईँले यो प्रिटी क्लिक, अब्सेसन कस्मेटिक्स, धेरै ठाउँमा पाउन सक्नुहुन्छ, तर एकदमै विचार गरेर किन्ने गर्नु है। यो यसको फेक, यसको डुप्लिकेटहरू पनि एकदमै छ्यापछ्याप्ती पाइरहेछ। सो किन्दाखेरि एकदम विचार गरेर किनौँ। सो एकदम विचार गरेर किनौँ के, जहाँ पाए त्यहीँबाट नकिनौँ। प्रिटी क्लिक या अब्सेसन कस्मेटिक्स दुइटा मध्ये तपाईँलाई जहाँ मनपर्छ त्यहाँबाट किन्दा हुन्छ। अनि मैले किन्ने भनेको चाहिँ यो ग्ल्यामी हेल्थ एन्ड ब्युटीबाट हो। मैले क्लास पनि त्यहीँ दिन्छु अनि उहाँले चाहिँ युएसबाट नै ल्याउनुहुन्छ, उहाँको युएसमा पनि स्टोर छ। सो त्यही भएर चाहिँ अलिक ट्रस्ट भएर चाहिँ म त्यहाँबाट किन्ने गर्छु मेरो सामान। आधी सामान त्यहाँबाट किन्छु अनि आधी मैले pretty click, obsession, I forever young यहाँबाट किन्ने गर्छु। सो अब चाहिँ म यो फेसमा लाउँछु मैले। सो वेट है। सो अब यो अलिकता लिन्छु, धेरै लिँदैन, थोरैमा चाहिँ म चाहिँ अलिकता अलिकता लिन्छु अनि इक्वल अमाउन्ट पुरै फेस र नेकमा लाउँछु, धेरै लाउँदैन। अनि के भन्छ, लाउँदाखेरि चाहिँ अलिक जेन्टली लाउनु। मैले एउटा भिडियोमा, एउटा टिकटक भिडियोमा के भन्छ, एकदमै लाइक एकदमै रगडेर लाएको थिएँ कि, अनि कतिजनाले नलाउनु यसरी भनेर पुरै कमेन्ट गरिराख्नु भएको थियो। सो म चाहिँ नर्मली त्यसरी लाउँदैन। मैले त्यो भिडियोमा चाहिँ किन हो एकदमै अग्रेसिभ पाराले लगाइरहेको थिएँ। सो मैले फेस, नेक सबै एरियामा, एकछिन है, चिलायो जस्तो, फेस, नेक सबै एरियामा इक्वल अमाउन्ट लाउँछु। त्यस्तो पुरा धेरै लाउनु पर्दैन, बाक्लो लेयर चाहिँ लाउनु पर्दैन। नेकमा सबै ठाउँ कहीँ पनि नबिर्सिनु, एक ठाउँ लाएपछि अर्को ठाउँ पनि लाउनुपर्छ, सो that पछि तपाईँको स्किन टोन पनि अलिक इभन देखोस् भनेर। यसले फेस चाहिँ एकदमै तपाईँको इभन बनाउँछ। तपाईँको फेस पनि तपाईँको कहीँनिर यस्तो एकदमै डढेर कालो छ अनि के भन्छ कहीँनिर सेतो छ, यस्तो अलि अनइभन छ, तपाईँको स्किन टोन अलि अनइभन छ भने चाहिँ यसले त्यो इभन बनाउन पनि एकदमै हेल्प गर्छ। सो तपाईँको स्किन टोन अलि अनइभन छ भने, अलिकति काहीँ कालो कहीँनिर सेतो छ भने यो पनि ट्राई गर्दा हुन्छ, तपाईँले एकचोटि ट्राई गर्नु। सो अनि तपाईँको स्किन चाहिँ एकदमै सेन्सिटिभ छ भने चाहिँ युज नगर्नु यो। तपाईँको यो सेन्सिटिभ स्किनमा चाहिँ यो प्रायः चाहिँ यसले चाहिँ अलि एलर्जिक रियाक्सन आउँछ यसले गर्दा चाहिँ। सो तपाईँको स्किन एकदमै सेन्सिटिभ छ भने चाहिँ युज नगर्नु। तर तपाईँको स्किनले चाहिँ खप्न सक्छ, प्रायः जस्तो प्रडक्टहरू सबै खपिरहेको हुन्छ भने चाहिँ युज गर्दा हुन्छ। मलाई चाहिँ त्यस्तो एलर्जिक रियाक्सन आएको छैन, किनभने मेरो स्किन चाहिँ के भन्छ प्रायः जस्तो लाइक एलर्जिककै रियाक्सन आउने खाले प्रडक्ट छ भने चाहिँ मेरो आइहाल्छ के, तर यसले चाहिँ मेरो के पनि त्यस्तो भएन। अब चाहिँ मैले मजाले फेसभरि पोल्यो पोल्यो पोल्यो, यस्तो पोल्न चाहिँ पोल्छ कि यसले। अब चाहिँ मैले मजाले फेस र नेकमा लगाइसकेँ अनि 5 मिनट, म चाहिँ धेरै राख्दैन, 5 मिनट राख्छु। पहिला चाहिँ 10 मिनट जति राख्थेँ, अब आजकल चाहिँ म 5 मिनट मात्रै राख्छु आफ्नो फेसमा। अनि त्यसपछि पानीले पखालिहाल्छु। पोल्यो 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 पोल्यो। सो मैले चाहिँ फेस पखालेर आइसकेँ। अब चाहिँ म आफ्नो आइब्राउज सेभ गर्छु। मैले आफ्नो आइब्राउज या अनवान्टेड फेसियल हेयरको लागि चाहिँ यस्तो रेजर युज गर्ने गर्छु। यो चाहिँ तपाईँले यो मैले चाहिँ यो सोबाट किनेको हो। तपाईँले चाहिँ अब तपाईँले जहाँ पाउनुहुन्छ त्यहाँबाट किन्दा हुन्छ, यताउति हेर्दा हुन्छ। टन्नै आजकल यो यस्तो रेजर टन्नै स्टोरहरूमा पाइरहेको हुन्छ। सो तपाईँले जहाँ मन लाग्छ त्यहाँबाट किन्दा हुन्छ। सो म चाहिँ अब आइब्राउज अलिकता मिलाएर सेभ गर्छु। फेस मेरो के भन्छ चिसै छ, पानी नै छ, त्यही भएर चाहिँ मैले के पनि युज गर्नु पर्दैन भनेर त्यो के अरे फेस नसुकाएर यतिकै सेभ गर्दैछु। मेरो चाहिँ आइब्राउज आजकल अलिक पातलो बनाउने गर्छु अनि म चाहिँ यहाँनिर चाहिँ अलिक सार्प बनाउँदैन। कतिजनाले चाहिँ थ्रेडिङ गरेर या सेभ गरेर यहाँनिर चाहिँ एकदम चुच्चो उठाइराख्नुहुन्छ। सो त्यस्तो चाहिँ नगरौँ, त्यस्तो अलिक त्यो चुच्चो उठायो भने किन किन कस्तो अलिक नराम्रो देख्छ सबैलाई। अब रिजन चाहिँ मलाई थाहा भएन एक्ज्याक्ट रिजन, तर त्यस्तो चुच्चो चाहिँ नउठाऊँ, अलिक कस्तो नराम्रो देख्छ। अब तपाईँलाई गर्नै मन छ भने चाहिँ गर्दा हुन्छ, तर त्यसो चाहिँ नगरौँ, अलिक वियर्ड देखिन्छ। सो हेर्न सक्नुहुन्छ कति धेरै त्यो हेयरहरू आयो, आइब्राउ हेयर। सो मजाले सेभ गर्ने गर्नु तपाईँको फेसहरू पनि।
केही हुँदैन यसले बाक्लो। कतिजना सोध्नुहुन्छ यो रेजर युज गऱ्यो भने के भन्छ त्यो कपालहरू बाक्लो भएर आउँछ कि नै भनेर। त्यस्तो हुँदैन, यसले बाक्लो हुँदैन, तपाईँको जस्तो थियो त्यस्तै भएर चाहिँ आउँछ। अनि अलिकति त्यो सेभ गरेपछि त्यो चुचो चुचो भयो, त्यो अलिक घोच्ने खाले हुन्छ नि, त्यस्तो चाहिँ भएर आउँछ, तर बाक्लो चाहिँ हुँदैन यसले। सो बाक्लो चाहिँ हुँदैन। तपाईँले ट्राई गर्न मन छ भने एकचोटि ट्राई गर्नु, बाक्लो चाहिँ तपाईँको हुँदैन। सो मलाई अलिकति पातलो गराउन मन छ, तलबाट पनि माथिबाट पनि अलिकति पातलो बनाउँछु। सो आजकल मलाई के भन्छ यो यस्तो आइब्राउ अलिकति छोटो बनाएको मनपर्छ। यहाँ चाहिँ पहिला चाहिँ मेरो आइब्राउज के भन्छ यहाँसम्म आउँथ्यो, यहाँसम्म यत्रो यत्रो लामो थियो मेरो आइब्राउज, यसरी यहाँसम्म आउँथ्यो। तर आजकल चाहिँ मैले अलिकति यहाँबाट पनि त्यो लेन्थ पनि अलिकति छोटो छोटो बनाउँछु, सो that अलिक ब्रस गर्दाखेरि यो आइब्राउज यसरी माथि जान्छ अनि आइलिड स्पेस टन्नै देखिन्छ के। त्यही भएर चाहिँ अलिकति सेभ गर्ने गर्छु, यसरी लास्टको भाग अलिकति आइब्राउज छोटो देखाउन मनपर्छ मलाई, किन हो किन हो। अलिकति यहाँ बिगारेँ तर त्यस्तो चाहिँ देखाएको छैन, अलिअलि बिग्रियो जस्तो छ, तर it's fine, it's fine, it's not a big deal. पछि त्यो के भन्छ सोप लिएर ब्रस गऱ्यो भने eyebrows it will look fine. So अहिले चाहिँ मजाले सेभ गर्छु जति जे गर्नु छ। यहाँनिर पनि अलिक पातलो बनाउँछु, एकदम बाक्लो भइरहेछ मेरो आइब्राउज। अनि यहाँबाट पनि अलिकता पातलो बनाउँछु मैले अगाडिबाट पनि। बट बी केयरफुल है, तपाईँले आइब्राउज आफ्नो सेभ गर्दाखेरि कहिले काहीँ च्वाट्टै गइदिन्छ पुरै, त्यस्तो भएको छ मसँग। सो त्यही भएर चाहिँ धन्नले अहिले भएको, धन्नले अहिले भएको भन्दा भन्दै भन्दा भन्दै धन्नले अहिले मेरो आइब्राउज च्वाट्टै गएको थियो। सो आइब्राउज सेभ गर्दाखेरि एकदमै आनन्दले नआत्तिएर गरौँ, नत्र कहिलेकाहीँ पुरै आइब्राउज जान सक्छ। त्यही भएर चाहिँ एकदमै ध्यान दिएर सेभ गरौँ। सो अब चाहिँ म फेस पखालेर आउँछु अनि त्यसपछि चाहिँ मेरो सिट मास्क युज गर्छु मैले। सो अब फेरि फेस मजाले सुकाउँछु अनि त्यसपछि सिट मास्क युज गर्नु छ। अनि एकजनाले मलाई सोध्नुभएको थियो इन्स्टाग्राममा कि स्टिम डेली लिन मिल्छ कि नै भनेर। सो स्टिम चाहिँ हप्तामा एकचोटि लिने गर्नु, लिए पनि त्योभन्दा बेसी चाहिँ नलिने गर्नु, त्यसले हल्का ड्यामेज पनि गर्छ। सो धेरै स्टिम पनि लिने चाहिँ नगरौँ, नत्र स्किन बिग्रिन्छ। सो डेली चाहिँ नै, डेली चाहिँ युज नगर्नु, डेली चाहिँ स्टिम नलिनु। अनि अब चाहिँ म यो के भन्छ, I don't know how to pronounce यो यसको नाम, तर यसमा चाहिँ हाइलोरोनिक एसिड छ जुन चाहिँ मलाई एकदमै मनपर्छ। मलाई हाइलोरोनिक एसिड भएको कुनै पनि प्रडक्ट एकदमै एकदम मनपर्छ। तपाईँको स्किन हाइलोरोनिक एसिडले एकदमै डिपली मोइस्चराइज गर्छ। सो मलाई चाहिँ एकदमै मनपर्छ यो सिट मास्क। अनि अब चाहिँ म यो फेसमा लाउँछु। सिट मास्क मलाई चाहिँ खास गरी त्यति साह्रो मन पर्दैन, किनभने लाउँदाखेरि चाहिँ एकदमै झ्याउ हुन्छ, पुरै च्याप च्याप, त्यो के अरे निकाल्दाखेरि पनि पुरै झ्याउै, पुरै एकदमै स्लाइमी हुन्छ क्या। त्यो भएर चाहिँ मलाई मन पर्दैन सिट मास्कहरू चाहिँ, तर कहिलेकाहीँ चाहिँ रमाइलै हुन्छ सिट मास्क, it's fun. अनि यो यसमा चाहिँ सिरमहरू टन्नै हुन्छ। सो मैले चाहिँ यो लगाइसकेपछि यसरी मसाज गर्ने गर्छु र हल्का नेकमा पनि लाग्छु यसको सिरम यसरी। अनि त्यो प्याकेटमा पनि अझै टन्नै के भन्छ त्यो प्याकेटमा पनि अझै टन्नै सिरम छ। सो त्यसमा भएको पनि के भन्छ युज गर्दा हुन्छ। मैले चाहिँ अब यो के भन्छ फेसमा यो मजाले यसरी मसाज गर्छु पुरै सर्कुलर मोसनमा, यसो छालामाथि लाग्दै यसरी।
सो अब चाहिँ यसलाई म के भन्छ 15 मिनट जति राख्छु आफ्नो फेसमा। अनि त्यसपछि यो सिरमलाई चाहिँ मैले धुँदैन, यत्तिकै स्किनमा छोडिदिन्छु अनि अरू प्रडक्टहरू लाउँछु यसकै माथि। सो अब चाहिँ म 15 मिनट जति छोड्छु अनि त्यसपछि म बाँकीको कुराहरू देखाउँछु है। सो 15 मिनट जति भइसक्यो। अब चाहिँ के भन्छ यसलाई स्किनमा मेरो सुक्न दिन्छु। अनि अफ क्यामरा हल्का मेरो दाढी र जुङ्गाहरू हल्का ट्रिम गरेर आउँछु, किनभने एकदम लामो लामो भइरहेछ, एकदम बाक्लो भइरहेछ। सो हल्का ट्रिम गरेर आउँछु अनि त्यसपछि मेरो भएको एक दुईवटा स्किन केयर प्रडक्ट युज गरेर देखाउँछु र त्यसको बारेमा भन्छु। अनि अलिकति हल्का मेकअप पनि गर्छु, आज बाहिर जानु छ। सो म नर्मली चाहिँ गर्दैन, तर भिडियोहरूको लागि चाहिँ म गरेर आउँछु। सो त्यही भएर चाहिँ आज पनि म के भन्छ मेकअप गर्छु। सो अफ क्यामेरा चाहिँ म अलिकति दाढी आफ्नो ट्रिम गरेर आउँछु है त। सो आम ब्याक। मैले आफ्नो दाढीहरू पनि ट्रिम गरिसकेँ। अनि मैले नर्मली चाहिँ फर्स्टमा चाहिँ मैले हाइलोरोनिक एसिड युज गर्छु अनि त्यसपछि चाहिँ नाइसिनामाइड सिरम युज गर्छु। तर आज मैले हाइलोरोनिक एसिड भएको त्यो फेस मास्क, त्यो sheet mask, sorry, sheet mask use गरिसकेँ। त्यही भएर चाहिँ म आफ्नो हाइलोरोनिक एसिड चाहिँ आज युज गर्दैन, एकैचोटि नाइसिनामाइड युज गर्छु। यो नाइसिनामाइड चाहिँ, यो नाइसिनामाइड सिरम चाहिँ त्यो पनि अर्डिनेरीकै, यो पनि अर्डिनेरीकै हो। मैले प्रायः जस्तो अर्डिनेरीको युज गरेर आउँछु। सो अब चाहिँ यो युज गर्छु। यो चाहिँ 2देखि 3 ड्रप युज गरेँ भने इनफ हुन्छ, धेरै युज गर्नु पर्दैन। सो म 3 ड्रप जति लिन्छु, 1 2 3। सो 3 ड्रप जति लियो भने तपाईँको फेस र नेक दुइटैलाई पुग्छ। सो मजाले यसलाई चाहिँ फेसमा हल्का लाइटली जेन्टली मसाज गर्दै लाउँछु, नेकमा पनि। सो यो नाइसिनामाइडले चाहिँ तपाईँको पोर्सहरू सानो बनाउँछ रे है। मेरो चाहिँ बनाएको छैन, म वेट गर्दैछु कहिले त्यो दिन आउँछ भनेर। तर पोर्स चाहिँ सानो बनाउँछ भनेको छ, त्यही भएर चाहिँ मैले अलिक टाइम दिँदैछु यसलाई, हेरौँ के हुन्छ। मेरो पोर्सहरू एकदमै ठुलो छ, सो मैले टाइम दिँदैछु। यो मजाले पुरै भ्याउँछु अनि त्यसपछि मैले जज गर्छु यसले काम गर्यो कि गरेन भनेर। तर पुरै चाहिँ मैले पहिला पुरै मजाले भ्याउँछु अनि बल्ल जज गर्छु। सो अब चाहिँ मैले नाइसिनामाइड पनि लगाइसकेँ। एन्ड आज चाहिँ मैले यो बोटानिकल सनस्क्रिन टिन्टेड, यो लाइक टिन्टेड सनस्क्रिन हो यो चाहिँ, कुन अस्ट्रेलियन गोल्डको टिन्टेड सनस्क्रिन हो। यसमा SPF 50 छ। सो आज चाहिँ म फाउन्डेसनको सट्टा यो लाउँछु। अनि यसको सेडहरू पनि छ जस्तो लाग्यो। यो चाहिँ मिडियम टु ट्यान स्किनको लागि हो। मेरो चाहिँ, म चाहिँ मिडियम हो, त्यस्तो फेयर पनि छैन म, त्यस्तो गोरो छैन म। सो यो चाहिँ मिडियम टु ट्यान स्किनको लागि हो। मैले चाहिँ यो युज गर्छु एज अ फाउन्डेसन आज चाहिँ। सो मैले चाहिँ यो पहिला ट्राई गरेको छैन साँच्ची भन्दा चाहिँ। यो चाहिँ मेरो होइन, यो चाहिँ मेरो ठुलो मम्मीले युज गर्नुहुन्छ। अनि मैले यो कति चाहिँ यो प्रिटी क्लिकले चाहिँ कति बेचिरहेको देखिरहेको थिएँ कि, सो के रहेछ त भनेर ट्राई गरौँ भनेर यो चाहिँ म युज गर्छु। यो सनस्क्रिन पनि हो अनि यसले एज अ लाइक एकदमै लाइट वेट फाउन्डेसनको पनि काम गर्छ। सो हेरौँ है त। सो थोरै लिन्छु पहिला, त्यस्तो त्यति धेरै पनि लिएको छैन। सो रुक्नु है, यो अलिकता हेर्दाखेरि डार्क छ तर I think मिल्छ जस्तो लाग्छ मेरो स्किन टोनमा। सो ट्राई गर्छु। यो अलिकता डार्क भयो भने म पाउडरले सेट गर्छु अनि अलिकता लाइट हुन्छ पाउडरले गर्दा। सो सुरुमा चाहिँ म फेस र नेकमा मजाले के भन्छ यो डट गरेर लाउँछु अनि त्यसपछि चाहिँ एउटा ब्लेन्डिङ ब्रसको हेल्पले मजाले ब्लेन्ड गर्छु। सो हेर्नु है त, अलिकता यो डार्क छ मेरो लागि, त्यही पनि I'm sure it will work भनेर। तर किनभने मैले चाहिँ अलिकता डार्क सेडको फाउन्डेसनहरू युज गरेर आउँछु, 2-3 सेड डार्क नै युज गर्छु किनभने मेरो नेक एकदमै डार्क छ। त्यही भएर चाहिँ नेकसँग पनि मिल्नुपर्छ तपाईँको फाउन्डेसन, फेसको फाउन्डेसन। त्यही भएर चाहिँ अलिकति डार्क नै युज गरेर आउँछु। यो अलिकति डार्क नै छ, so I'm sure this will work भनेर। अनि अब चाहिँ म एउटा ब्लेन्डिङ ब्रस लिन्छु। आज के साह्रो प्लेन आएको हो, के साह्रो। सो अब चाहिँ यो ब्लेन्डिङ ब्रसको हेल्पले मजाले सर्कुलर मोसनमा ब्लेन्ड गर्छु। गायबै भयो हो त, यो गायब नै भयो त, के हो? त्यसको I'm sure यो के भन्छ कभरेजको लागि बनाएको होइन, हल्का स्किन इभन मात्र बनाउनको लागि त्यो हल्का कलर दिएको हो, हल्का टेन्ट त्यही भएर छ यसमा। त्यस्तो कभरेज चाहिँ दिन्छ भनेको छैन। एकदमै light weight, matte finish, antioxidant rich, vegan. So यो भिगन रहेछ अनि वाटरप्रुफ पनि, वाटरप्रुफ रे यो त। सो वाटरप्रुफ भनेको छ। सो हेरौँ है त कतिको लङ लास्टिङ हुँदो रहेछ यो टिन्टेड सनस्क्रिन। सो मजाले ब्लेन्ड गर्छु। कभरेजको नाममा के पनि छैन, तर हल्का हल्का स्किन चाहिँ मेरो इभन बनाए जस्तो चाहिँ लाग्यो मलाई। त्यस्तो साह्रो डिफ्रेन्स चाहिँ केही देख्दैन, तर यसले एज अ सनस्क्रिन नै काम गरे धेरै ठुलो कुरा हो। सो हेरौँ के हुन्छ आज दिनभरिमा, यसको यो लगाइसकेपछि के हुन्छ हालत हेरौँ। नेकमा पनि कहिले, नेक चाहिँ आफ्नो कहिले पनि नबिर्सिने गर्नु है। नेकको अगाडिको पार्ट, पछाडिको पार्ट सबैतिर मजाले लाउने गर्नु सनस्क्रिनहरू। मैले चाहिँ दुईवटा सनस्क्रिन युज गर्छु, एउटा फेसको लागि, एउटा नेकको लागि। मैले नर्मली युज गर्ने भनेको चाहिँ मैले आफ्नो लास्ट भिडियोमा देखाएको थिएँ, मैले न्युट्रोजिनाको के भन्छ, न्युट्रोजिनाको oil free breakout free sunscreen use गर्छु भनेर देखाएको थिएँ। सो नर्मली चाहिँ म चाहिँ त्यो फेसको लागि युज गर्छु, अनि बडीको लागि चाहिँ अर्को सनस्क्रिन युज गर्छु। त्यसको नाम चाहिँ मैले बिर्सेँ, त्यसको नाम चाहिँ I think बायोटिकको सनस्क्रिन, त्यसमा SPF 35 कति छ। सो त्यो युज गर्छु मैले बडीको लागि चाहिँ। त्यसले मजाले, त्यो चाहिँ मजाले ब्लेन्ड हुन्छ, त्यसले वाइट कास्ट लिभ गर्दैन फेसमा, र पुरा फेस सेतो हुँदैन। अरू सनस्क्रिन लगाएपछि हुन्छ नि सेतो, त्यस्तो हुँदैन। यसले पनि त्यस्तो केही बनाएन सेतो। मेरो स्किन अलिकति इभन देखिरहेछ, राम्रो देखिरहेछ। अनि मैले सिरम लाएर होला हल्का डुई फिनिस दिइरहेको छ, तर यसले चाहिँ भन्न चाहिँ म्याट फिनिस भनेको छ, तर मेरो स्किन चाहिँ अलिकति डुई नै देखिरहेको छ, किनभने मैले त्यो युज गरेको थिएँ, मैले त्यो सेरमहरू युज गरेको थिएँ। अनि हाइलोरोनिक एसिड युज गरेँ भने अलिक स्किन मेरो ग्लोई डुई नै देखिन्छ। सो त्यस्तो साह्रो म्याट चाहिँ देखेको छैन। अनि अलिकति फाउन्डेसन युज गर्छु म चाहिँ, के भन्छ, वेट है एकैछिन, एकैछिन। म चाहिँ यो फाउन्डेसन अलिकति युज गर्छु मेरो अन्डर आइजको लागि, किनभने मेरो अन्डर आइज अलिकति कालो कालो देखिरहेछ। सो अन्डर आइजमा चाहिँ थोरै यो सेड बी लाउँछु मैले। अन्डर आइजतिर चाहिँ लाइट सेड नै युज गरेर आउँछु मैले। सो थोरै, धेरै पनि होइन, थोरै यहाँ। सो थोरै थोरै लाउँछु मैले, अनि यो हल्का मुखको एरियातिर, अनि मजाले ब्लेन्ड गर्छु यसलाई। हजुर, टेबलमा राखिदिन्छु न। सो अघि न, like, can you see the difference? अघि न र अहिले भन्दा यसले चाहिँ हल्का के भन्छ, मेरो डार्क सर्कल अलिक कम गर्यो, यति थोरै लाउँदै पनि कम गर्यो। अनि हल्का यहाँ अलिकति अझै लिन्छु फाउन्डेसन, अनि यहाँ यो मुख, यो बियर्ड एरियातिर लाउँछु। यहाँ अलिअलि रातो भइरहेको छ मेरो स्किन, त्यही भएर। अनि अलिकता यो फोरहेडको यो साइड साइडको एरियातिर, यहाँनिर चाहिँ मेरो स्किन एकदमै डढेको हुन्छ। सो यहाँनिर चाहिँ अलिकता लाउँछु म। यहाँ हेर्न सक्नुहुन्छ यो यति पार्ट। सो यहाँनिर चाहिँ मेरो लाइक यति डढेको छ, can you see? So अब चाहिँ लाइक यति लाउँदैमै पुरै इभन भयो मेरो स्किन टोन। सो धेरै लाउनु पर्दैन यो फाउन्डेसन, अलिकता जहाँ जहाँ तपाईँको स्किन अलिकता लाइक अनइभन देखिरहेको छ त्यहाँनिर थोरै लगायो भने it's enough. So I'm done with foundation. अब चाहिँ म पाउडरले सेट गर्छु यसलाई चाहिँ। म चाहिँ सुरुमा लुज पाउडर लिन्छु। म चाहिँ यो टेक्निक कस्मेटिक्सको, मैले लास्ट भिडियोमा पनि युज गरेको थिएँ यो पाउडर चाहिँ। यो चाहिँ टेक्निक कस्मेटिक्सको ऊ हो, के भन्छ, टेक्निक कस्मेटिक्सको Soft focus transparent powder. यसले चाहिँ त्यस्तो सेतो वाइट कास्ट छोड्दैन। यो चाहिँ जुन स्किन टोनलाई पनि हुन्छ। यो चाहिँ ट्रान्सप्यारेन्ट हो, ट्रान्सलुसेन्ट पाउडर हो यो चाहिँ। अनि यसको प्राइस पनि एकदमै अफोर्डेबल छ। यसको प्राइस I think 650 हो कि 750 जस्तो लाग्यो कि 850 हो, एक्ज्याक्टली मलाई याद भएन, तर अफोर्डेबल नै छ। सो मैले नाकको एरियातिर, सो नाकको एरियातिर र अन्डर आई एरियातिर अनि अलिकता यो जहाँनिर स्माइल लाइन हुन्छ नि, जहाँनिर यो स्माइल लाइन हुन्छ त्यहाँनिर चाहिँ थोरै सेट गर्छु, किनभने प्रायः जस्तो क्रिज हुने भनेको यही एरिया हो। सो मजाले प्रेस गर्दै पाउडर स्किनमा मजाले प्रेस गर्दै सेट गर्छु। अनि यहाँनिर थोरै फोरहेड एरियामा पनि यहाँनिर पसिना आउँछ मेरो प्रायः जस्तो। अनि कतिजनाले के भन्छ सोच्नुहुन्छ कि मैले टिकटक एकदमै धेरै टाइमदेखि युज गर्दै आएको हो भनेर, तर मैले चाहिँ युज गरेको धेरै भएको छैन। मैले चाहिँ आफ्नो 12को एक्जाम सकाएपछि नै युज गर्न थालेको हो। धेरै पनि भएको छैन हौ युज गर्न थालेको, कति भयो, त्यही 7-8 महिना भयो होला, 7-8 पनि भयो कि भएन खै, त्यस्तै 5-6 त्यस्तै महिना भयो होला टिकटक युज गर्न थालेको। पहिला चाहिँ म टिकटक युज गर्दैन भनिरहेको थिएँ। के साह्रो ढ्याङ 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 गर्नु परेको यो मान्छेलाई, जहिले भिडियो बनाउने बेला चाहिँ एकदमै ढ्याङ ढ्याङ गर्नु पर्ने के, अरू बेला चाहिँ त्यस्तो केही हुँदैन। अनि जुन दिन भिडियो बनाउँछु भनेपछि चाहिँ यिनीहरूको ढ्याङ ढ्याङ र ढुङढुङ सुरु हुन्छ। मलाई भिडियो बनाउन दिन्न भन्ने यिनीहरूको सोच हो कि के हो थाहा भएन। अनि मैले टिकटक युज गर्न थालेको चाहिँ त्यो 5-6 महिना या 7-8 महिना भयो होला। मैले चाहिँ पहिला टिकटक युज गर्दैन भनेको थिएँ, किनभने टिकटकमा चाहिँ एकदमै नेगेटिभिटी हुन्छ, जहाँ हेर के भन्छ एकदमै त्यो आजकल फेरि त्यो रोस्ट गर्ने चलन निक्लिएको छ। जे कुरामा पनि हरेक पुरा जसलाई पनि जे कुरामा पनि रोस्ट गर्नुपर्ने, अरूको बडीको बारेमा, अरूको सेक्सुअल ओरिएन्टेसनलाई लिएर पुरै नराम्रो कुरा भन्नुपर्ने। सो मलाई चाहिँ के भन्छ टिकटक त्यो एकदमै नेगेटिभिटी भएर त्यहाँ चाहिँ मलाई युज गर्न मन थिएन। तर पछि चाहिँ सबैले युज गर युज गर, राम्रो हुन्छ टिकटक युज गऱ्यो भने भनेर मैले युज गर्न थालेको एन्ड भिडियोहरूमा राम्रो भ्युज आउन थाल्यो। अनि त्यसपछि टिकटक युज गर्न थालेपछि नै मैले क्लासहरू गर्न सुरु गरेको। सो टिकटकले गर्दा पनि एकदमै हेल्प भएको छ मलाई चाहिँ। अनि अलिकति आइब्राउजमा पनि पाउडर लाउँछु, किनभने यहाँनिर पनि चिल्लो चिल्लो पसिना आइरहेको हुन्छ मेरो। सो आइब्राउजमा पनि थोरै के भन्छ यो पाउडर, यो ब्रसमा भएको बाँकीको पाउडर यसरी सेट गर्छु यसले। सो अब चाहिँ म यो ब्लस युज गर्न गइरहेको छु। यो चाहिँ रिमेल लन्डनको केट मोसको प्यालेट हो। अनि यो ब्लस मैले आफ्नो लास्ट भिडियोमा पनि युज गरेको थिएँ अनि अहिले पनि युज गर्न गइरहेको छु। अनि एउटा एङ्गल ब्रस लिन्छु, थोरै त्यसमा ब्लस लिएर यहाँनिर यता चिक्सको यो हाई पोइन्ट्सतिर लाउँछु अनि नाकको डाँडीमा थोरै यता यता अनि थोरै यता यो फोरहेड एरियामा पनि थोरै थोरै लाउँछु म, त्यस्तो साह्रो त्यति धेरै चाहिँ लाउँदैन म। सो थोरै यहाँनिर अनि यहाँ चिनमा पनि अनि यहाँनिर अनि सकियो, यति हो। सो अब चाहिँ थोरै हाइलाइटर लाउँछु। फेरि मैले टेक्निकको यो mega glow highlighter palette use गरिरहेको छु। पहिला जस्तै नै मैले के भन्छ दुईवटा सेड मिक्स गरिरहेको छु मेरो। अनि थोरै यहाँनिर चिक्सको हाई पोइन्ट्सतिर लाउँछु। म चाहिँ नर्मली यो हाइलाइटर लाउनको लागि चाहिँ म यो ब्रस, यो यस्तो फ्यान ब्रस युज गर्दैन, तर आज चाहिँ एकदमै त्यो नेचुरल मेकअप गरेको हुनाले चाहिँ मैले यो यस्तो ठुलो ब्रस युज गरिरहेको छु। मैले चाहिँ के भन्छ पुरै चिक्समै लगाइरहेको छु, एउटा एकदम एकदम के अरे स्पेसिफिक एरियामा लगाइरहेको छैन, मैले पुरै चिक्सभरि यसरी पुरै दलिदिरहेको छु, अलिकति राम्रो त्यो एकदम नेचुरली त्यो ग्लोइङ स्किन देखोस् भनेर। अनि अलिकता नाकको डाँडीमा थोरै यहाँ, थोरै यहाँ। मैले आफ्नो आइब्राउज मेन मेन मेरो आइब्राउज नै मैले ब्रस गर्न बिर्सिरहेँ। सो मैले पियर्स ट्रान्सप्यारेन्ट सोप लिएर, यो पियर्स ट्रान्सप्यारेन्ट सोप लिएर स्पुलीमा थोरै यसरी ब्रस गर्दैछु माथि माथि, हल्का बुसी देखाउन मेरो आइब्राउज। अनि यस्तो गऱ्यो भने अलि आइलिड स्पेस पनि मेरो अलि ठुलो देखिन्छ। मेरो आइलिड स्पेस टन्नै छ पहिलादेखि नै, त्यही पनि अलिकता अझै धेरै देखाउन मन छ मलाई, त्यो चाहिँ यसरी ब्रस गर्दैछु मैले। सो अब चाहिँ I'm done. अब चाहिँ म साँच्चीकै लाइक सबै सबै भ्याइसकेँ मैले साँच्चीकै। सो अब चाहिँ म लुगा लगाइहाल्छु फटाफट एन्ड सामानहरू प्याक गर्छु अनि त्यसपछि मलाई डेलिभरी दिन जानु छ। आज चाहिँ उता स्वयम्भू एरियातिर जानु छ। सो अलिकति टाइम लाग्छ होला, पानी पनि पुरै परिरहेको छ। सो अब चाहिँ म छिटो लुगा लाउँछु एन्ड त्यसपछि चाहिँ म सामान प्याक गर्छु मैले। सो म रेडी चाहिँ भइसकेँ, अब सामान लिएर जान मात्र बाँकी छ। अनि एकजना चाहिँ सोध्नु भएको थियो कि तपाईँको स्टुडियो छ कि छैन भनेर, अनि छ भने चाहिँ आफ्नो स्टुडियो खोल्नको लागि के के गर्नुपर्छ भनेर सोध्नु भएको थियो। सो मलाई पनि आइडिया छैन, मेरो स्टुडियो छैन खास गरी, मैले अरूको स्टुडियोमा क्लासहरू दिइरहेको छु। सो मलाई चाहिँ थाहा भएन के के गर्नुपर्छ भनेर। I'm really sorry for that. So मेरो चाहिँ स्टुडियो छैन। अनि अब चाहिँ सामान लिएर अब जाने। ल सुरुमा कहाँ जाने अरे? कुमारीपाटी? त्यहाँबाट कुन बाटो हुँदै जाने स्वयम्भू?
म बस्छु नि यहाँ। जय सियाराम भन्नु।
ल ल यता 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 नलग, यताबाट नलग, हिलो हिलो छ हौ।
किन?
फेरि लकडाउन होला जस्तो छ यार।
हुन्छ रे।
त्यही भने फेरि हुन्छ अरे, पुरै वात्तै बढ्दैछ क्या। अच्छा, त्यही भएर नेक्स्ट विक क्लास गर्न लाग्यो एउटा।
तैँले सबै भइसक्यो, मान्छे आउनु थाल्छ कि?
अँ नै अब अँ नै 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 त्यो भिडियो बनाएर हाल्न बाँकी छ।
मान्छे आउनु थाल्छ।
अब अहिले जस्ट कति ट्युसडे त भयो, ट्युसडे वेनसडे त भयो, टाइम छ अझै, त्यही हाल्छु। हामी स्वयम्भू उता के भन्छ कारखाना चोक रे क्या, कारखाना चोक पुगेर अनि कल गर्नु पर्ला।
कारखाना चोक, कारखाना चोक तँलाई थाहा छ कता छ भनेर?
थाहा छ तँलाई? हेरौँला नि त, सोधौँला नि। तर दिन चाहिँ आज अति दामी क्या है, पानी परेर शीतल भएको छ, सबै छर्लङ्ग देखाएको छ क्या।
एकछिन घाम पनि छैन त्यति साह्रो, झार पोल्ने पनि।
त्यही भने अरू बेला त कस्तो हुन्छ नि। अब त यता काठमाडौँ पनि तराई जस्तो भइसक्यो क्या, पुरै पोल्ने गर्मीलामा। हामीलाई जानुपर्ने स्वयम्भू के खुले खानी के अरे
तैँले अघि कुन पो भनेको थियो? माछा बजार।
होइन, कारखाना चोक, कारखाना चोक। यहाँ डेलिभरी दिन आएको मान्छे बाटै हराउन लागिसक्यो। फेरि खोज्दा खोज्दा त्यही अस्ति यस्तै होला, घुमाए घुमाए भएर राति पर्ला। फेरि एक्ज्याक्ट लोकेसन पनि भनेन के, एक्ज्याक्ट लोकेसन भनेको थाहा हुन्थ्यो, तर अब एक्ज्याक्ट लोकेसनै भनेन। ल्याङ छ ल्याङ
ठमेल निस्किन आँटिसक्यौँ त हामी।
हो।
अँ
ल
दिल्ली बजारतिर देखाएर त यो खोइ उ त म्याप मिस्टेक हो क्या मेरो रुकी
रुक रुक रुक, कल गरौँ के, कल गरौँ।
म्याप एरर आयो है, म्याप एरर आयो।
ए हेर्दा एक्ज्याक्ट कहाँनिर रहेछ।
यो हेर त, उ त दिल्ली बजारतिर आएर त
अँ स्वयम्भू त भनेको हो, अब कतानिर हो, कतानिर अब
कारखाना
भरे कारखाना चोक त के अरे यो अर्कै ठाउँको कारखाना चोक रे क्या।
त्यही
त्यस्तो हुन पनि सक्छ।
अँ।
कति ठाउँ होला कारखाना चोक? कता हो कता?
कारखाना चोक इन्डिया रे।
पुग्दिने हो बाइकमा। स्वयम्भू कारखाना चोक लेख्न।
पछाडि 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 त पक्रिदियो।
कता?
पछाडि पछाडि।
पछाडि।
अँ।
Head west on Ropeway Sadak toward Ekikaran Sadak. Take the next right.
सबभन्दा झ्याउ काम यही रहेछ है।
अँ।
खोज्दै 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 जाऊ, कहाँ हो कहाँ हो कहाँ हो।
100 meters.
म सेटिङ स्प्रे पनि युज गरेको थिएन, त्यही पनि के पनि ट्रान्सफर भएको छैन मेरो मास्कमा।
आयो भने नहेर्ने।
कपालमा यस्तो मिलाएर आएको जिङ्ग्रिङ्ग भइहाल्छ कि जति जे गरे नि।
यस्तो त हो नि।
मैले चाहिँ त्यो सनस्क्रिन लगाएर आएको थिएँ टेस्ट गर्नको लागि, ट्रान्सफर भएको छैन मेरो मास्कमा, के पनि ट्रान्सफर भएको छैन मेरो मास्कमा। मास्क पनि कालो छ, के भएको छैन। अनि म सेटिङ स्प्रे पनि युज गरेको थिएन, so that means it's really long lasting. यहीँ हो, अब यहीँ उभिए, ठ्याक्कै गेटै अगाडि उभिए। सो म भर्खर भर्खरै घर आइपुगेँ एन्ड इग्नोर my hair, मेरो कपालै पुरा त्यो गाईले चाटे जस्तो पुरा यस्तो पछाडि गएको छ। तर के भयो भनेपछि मेरो फोनको चार्ज पनि सक्यो। हामी इन्द्रथान जाँदै थियौँ, जाँदा जाँदै मेरो फोनको चार्ज पनि सक्यो, के फिल्म पनि गर्न पाएन अनि बाइक पनि बिग्रियो। सो माथि जानै पाएनौँ हामी। अनि बाइक बनाउँदा बनाउँदै 8 बज्यो, 8 8:30 बज्यो। अनि त्यहाँबाट घर फर्किहाल्यौँ, किनभने अब राति के जाने भनेर। त्यो पनि हामी गइराख्ने ठाउँमा प्रायः जस्तो, तर फेरि आज पनि जाने भनेको थियौँ, अब जान पाएनौँ। तर त्यति हो। I hope you guys enjoy this video. अनि यो भिडियो चाहिँ लाइक आज चाहिँ लाइक आजको डेलिभरी जुन दिन गएको थियौँ त्यो चाहिँ वर्स्ट डेलिभरी एक्सपिरियन्स हो हाम्रो चाहिँ, किनभने ठाउँ पनि एकदम खोज्न टाइम लाग्यो, यताबाट उता उताबाट उता। खास गरी गल्ती कसैको थिएन, लाइक हामीलाई ठाउँ थाहा भएन के, ठाउँ थाहा भएन। अनि त्यो माथि जसले डेलिभरी लिनुपर्ने उहाँले पनि कहिले यता आउनु कहिले यता आउनु, अनि हामी यता छौँ भनेपछि हुन्छ म आउँछु भनेपछि फेरि पछि होइन म त यहाँ बसिरहेको छु यहीँ आउनु भनेर अब त्यस्तो त्यस्तो ल्याङ भयो। अनि त्यही भएर त्यसले गर्दा पनि यो डेलिभरी एक्सपिरियन्स चाहिँ मेरो वर्स्ट डेलिभरी एक्सपिरियन्स हो। सो ठिकै हो, अब जे हुनु त्यो भयो। And I hope you guys enjoyed this video. Don't forget to subscribe to my channel, like this video, comment down something, share with your friends, and thanks for watching guys.